कुरा सोध्न चाहन्छु कि आखिर एमाले यो प्रक्रियागत कुरामा पनि किन विरोध गरिरहेको छ? यो संविधानलाई संशोधन गर्नुपर्छ भन्ने कुरामा लगभग 65%, 66% नपुग्ला या पुगिरहेको छ तर त्यो बाहिर आइरहेको छैन। 65%ले यो संविधानको संशोधन हुनुपर्छ भनेर अहिले संविधान संशोधनको परिमार्जित प्रस्ताव त्यहाँ चाहिँ आइसकेको छ भनेदेखि त्यो प्रक्रियामा यस कारणले एमाले लग्न चाहँदैन, किनभने एमाले भित्रबाट पनि यो संशोधनको समर्थन हुने पर्याप्त अवस्था छ। यदि त्यस्तो अवस्था छ भने काङ्ग्रेस र माओवादी र सत्तामा रहेका अन्य राजनीतिक दलहरू किन इमान्दार छैनन्?
त्यो सँगसँगै अर्को एउटा विषय पनि हो जस्तो ब्रिजेशजी, एमालेको प्रश्न पनि उहाँले पनि अघि सङ्केत गर्नुभयो। एउटा आग्रह त तपाईँहरूको कारणले पनि यो मतदानको प्रक्रियामा केही ढिलाइ गरिएको हो। अनि अर्को कुरा मतदानको प्रक्रियामा लगिसकेपछि त्यहाँबाट आउने परिणामलाई स्वीकार्नु पर्यो कि त्यति कुरा त तपाईँहरूले गरिदिनु पर्यो, नत्र भने तपाईँहरूले निर्वाचन चाहेको हो कि होइन, तपाईँहरूको नियतमै शङ्का चाहिँ उब्ज्यो नि त।
बिल्कुल गलत हो यो। हाम्रो नियतमा त जहिले पनि शङ्का नै गरिएको छ। यो देशमा हामीलाई विखण्डनकारी भनिएको छ, हामीलाई देश विरोधी भनिएको छ, हामीलाई प्रजातन्त्र विरोधी भनिएको छ। यहाँ एनपी साउदजी हुनुहुन्छ, उहाँ नेपाली काङ्ग्रेसले गरेको लोकतान्त्रिक आन्दोलनहरूमा उहाँको सक्रिय भूमिका थियो। तर मलाई लाग्छ उहाँभन्दा कम भूमिका त मेरो पनि थिएन। म पनि त विद्यार्थी कालदेखि नै 2027 सालदेखि नै यो लोकतान्त्रिक आन्दोलनमा र पुरा सम्पूर्ण लोकतन्त्रको स्थापना नहुन्जेलसम्म यसमा चाहिँ के भनेदेखि लागेको हुँ।
तपाईँ काङ्ग्रेसकै नेता हुनुहुन्थ्यो नि।
त्यस कारणले अब तपाईँले भन्नुभयो हामी निर्वाचन नै चाहँदैनौँ, हाम्रो नियत नै खराब छ भने तपाईँले वा अरू कसैले वा अरू कसैले।
मैले भने होइन, उहाँले पनि शङ्का गर्नुभएको छ, एमाले लगायत सबैले, किनभने तपाईँहरूले अब फेरि जेठ 31 को निर्वाचन सारौँ भन्नुभएको छ नि त।
त्यसकारण यस्ता आरोपहरू हामी आफ्नो पहिचानका निमित्त लडिरहेका छौँ, हामी आफ्नो अस्तित्वका निमित्त लडिरहेका छौँ, हामी बराबरीको स्थितिको लागि लडिरहेका छौँ, हामी जनसङ्ख्याको आधारमा प्रतिनिधित्वका लागि लडिरहेका छौँ। हामी देशको यो राज्यको संरचनालाई बदलेर यो राज्यको संरचनालाई सबैको निमित्तको संरचनालाई बनाउन चाहन्छौँ। त्यो लोकतान्त्रिक कुरा होइन, त्यो लोकतन्त्रको सिद्धान्त होइन।
एकदम प्रश्न अझै एउटा सरल एउटा वाक्यमा जवाब दिनु न, मतदानमा लगिसकेपछि संविधान संशोधन प्रक्रिया फेल भयो भने तपाईँ निर्वाचनमा जाने कि नजाने?
त्यो यो संविधान हामीलाई स्वीकार्य हुँदैन। जबसम्म यसमा संशोधन हुँदैन तबसम्म यो संविधान नै हामीलाई स्वीकार्य हुँदैन र यसको निमित्तको सङ्घर्ष हाम्रो जारी रहन्छ। त्यस्तो अवस्थामा यो संविधानमा संशोधन गरेर हाम्रा भावनाहरूलाई पनि, हाम्रा एजेन्डाहरूलाई पनि, जुन न्यायोचित एजेन्डाहरू छन् ती न्यायोचित एजेन्डाहरूको सम्बोधन भयो भने यो संविधान हाम्रो निमित्त स्वीकार्य बन्न सक्छ। त्यसपछि हामी सबै प्रक्रियाहरूमा सामेल हुन्छौँ।
तपाईँहरूको यो हटले मधेसी जनताको मताधिकारलाई कुण्ठित गरेन? देख्नुभयो पहिलो चरणको निर्वाचनमा आम जनसहभागिताको जुन एउटा उल्लेख्य, जुन एउटा उत्साहजनक सहभागिता, त्यो सहभागिता मधेसका जनताले पनि खोजिरह होला नि।
त्यही मधेसका जनताले त्यो सहभागिता गर्ने अवसरको खोजीमा सयौँजना आफ्नो सन्तानलाई गुमाइसकेको छ र हजारौँजना चाहिने घाइते भएर त्यो आन्दोलनलाई अगाडि बढाइरहेका छन् र मधेसी जनताको आकाङ्क्षा अनुरूप नै जबसम्म यसमा संशोधन हुँदैन मधेसी जनता यसलाई स्वीकार गर्दैनन् र यस्तो सबै निर्वाचन फगत बेमतलबको निर्वाचन हो, त्यो जनताको निर्वाचन हुन सक्दैन। मलाई पुरा विश्वास छ यो निर्वाचन सम्भव नै छैन, निर्वाचन हुन नै सक्दैन। जनताको विरोध यति मजबुत छ कि त्यो निर्वाचन कुनै पनि हिसाबले कुनै पनि शक्तिले निर्वाचन गराउन सक्दैन र निर्वाचन गरायो भने पनि
अनि लोकतन्त्रका लागि लड्या भन्ने तपाईँ आफैले एनपीजी सँगसँगै मेरो पनि कम योगदान छैन भन्नुभयो। अनि निर्वाचनमा सहभागी नहुने अधिकार तपाईँहरूलाई छ, हुन नदिने अधिकार त छैन नि।
हुन नदिने अधिकार छैन, तर कोही पनि त्यसमा चाहिने सहभागी हुँदैनन् र अधिकांश होइन,
तर तपाईँले भन्नुभयो हामी रोक्छौँ, हामी चाहिँ खडा हुन्छौँ, सडकमा उभिन्छौँ भनेर भन्नुभयो नि त।
अधिकांश मधेसको सम्पूर्ण जनता यो निर्वाचनको पक्षमा खडा हुन्छ। मधेसको प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलहरू यस निर्वाचनको विपक्षमा खडा हुन्छ। तैपनि जबरजस्ती अब अहिले त आर्मी परिचालन गर्ने कुरा पनि अब लोकतान्त्रिक यो देशमा यो निर्वाचनमा
होइन, राज्यले त्यो गर्न सक्छ, किनभने पहिलो चरणको निर्वाचन भयो, दोस्रो चरणको निर्वाचन नगरेर कुनै जनताले चाहिँ आफ्नो जनप्रतिनिधि पाउने कुनै भूगोलमा, कुनै भूगोलका जनताले जनप्रतिनिधि नपाउने भन्ने कुरा त हुँदैन कि त राज्य असफल भयो भनेर भन्न पर्यो।
हुँदैन। यो विभाजन त राज्यले खडा गरिरहेको छ प्रदीपजी, यो विभाजन राज्यले खडा गरिरहेछ। जुन भद्र सहमति अन्तर्गत निर्वाचनका कार्यक्रमहरू फेरिएर पहिलो चरणको निर्वाचन चाहिँ गरौँ वैशाख 31 गते, ज्येष्ठ 31 गते दोस्रो चरणको निर्वाचन गरौँ, तर संविधानको संशोधन हुनुपर्छ भन्ने भद्र सहमति अनुसार वैशाख 31 गतेको निर्वाचनको निमित्तमा को बारेमा त हामीले केही पनि बोलेनौँ नि। तर राज्यले आफ्नो प्रतिबद्धता पुरा नगरिसकेपछि त हामीसँग सङ्घर्षका अलावा अरू कुनै विकल्प छैन र त्यो सङ्घर्ष हामी आफ्नो पुरा ताकतले गर्छौँ। राज्यसँग कानुन पनि छ।
एमपीजी, मुलुकले फेरि प्रधानमन्त्री त अर्को नयाँ पाउने भयो होइन? अब कुरो त सुनिहाल्नुभयो, निकै गाह्रो पो छ त। अब तपाईँका पार्टी सभापति प्रधानमन्त्री भए पनि राजनीतिक निकासको त्यो चाहिँ अलिकति सम्भावना होइन, त्यो चाहिँ दिशा देख्नुहुन्छ
तपाईँले जनता के चाहन्छन् तपाईँहरूले राम्रोसँग बुझ्नु भएको छ।
होइन? उहाँहरूलाई बुझाइदिनुहोस् न, हामीलाई भन्दा पनि।
जनता चाहिँ निर्वाचनको पावर,
उहाँले जुन दृढता व्यक्त गरिरहनु भएको छ नि, त्यो हिसाबले त मधेसमा कि त मुठभेड गर्नु पर्यो कि त उहाँहरू केही होइन भनेर जान पर्यो।
जनता वास्तवमा आफ्नो जनप्रतिनिधिबाटै शासित हुन चाहन्छन्। जनता आफ्नै शासन खोज्दैछ। मधेसमा पनि हामीलाई पुरा विश्वास छ कि मधेस केन्द्रित राजनीतिक दलहरू पनि जनताको यो मागलाई उहाँहरूले चाहिँ व्यवस्था लामो समयसम्म गर्न सक्नुहुन्न। हामी पनि मधेसका जनताको एउटा प्रतिनिधि शक्ति भएको हुनाले उहाँहरूले जुन क्षेत्रलाई मधेस भन्नुहुन्छ त्यो त कञ्चनपुरदेखि
झापासम्म
झापासम्म छ, त्यहाँ म पनि कञ्चनपुरबाट प्रतिनिधित्व गर्छु। त्यसकारण चाहिँ हामीले यो समस्याको समाधान चाहिँ निकास कुनै द्वन्द्वमा खोज्ने होइन कि हामीले चाहिँ सहमतिमै यो प्रक्रियालाई अगाडि बढाउनुपर्छ। संविधान संशोधनको बारेमा नेपाली कङ्ग्रेस अग्रसरता लिन सबभन्दा ठुलो पार्टीको हैसियतले अग्रसरता लिन तयार छ। यदि प्रधानमन्त्रीको रूपमा हाम्रो पार्टीको सभापति पनि चाँडै प्रधानमन्त्री बन्दै हुनुहुन्छ, त्यसपछि हाम्रा जवाफदेहिता निश्चित रूपमा बढ्छन्, त्यसका बारेमा पनि हामी आग्रह गर्न चाहन्छौँ। र उहाँहरूलाई चाहिँ हामी यो प्रक्रिया होइन, अहिले पनि छ, अहिले प्रमुख पार्टी हो होइन, अहिले पनि जवाफदेहिता छ।
अहिले जवाबदेहिता तपाईँहरूलाई कहाँ कम छ? प्रमुख पार्टी हो तपाईँहरू, तपाईँहरूकै टेकोमा यो सरकार बनेको हो होइन? पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनाएको तपाईँहरूले हो
भोलि प्रधानमन्त्री नै भइसकेपछि त चाहिँ हाम्रो जवाफदेहिता निश्चित रूपमा बढ्छ। त्यसकारण हामी भन्न चाहन्छौँ कि दुईटै शक्तिहरू, मधेसले सबै कुरा अहिले नै पाउनुपर्छ, तत्कालै हाम्रो समस्याहरू चाहिँ समाधान गर्नुपर्छ भन्ने कुरो चाहिँ ठिक छ। तर यदि हुन सकेन भनेपछि विग्रहको सम्भावनातिर या विग्रहको सीमासम्म अगाडि बढ्छु भन्ने कुराहरूमा चाहिँ राम्रो हुन सक्दैन। त्यसै गरेर एमाले पनि आफूलाई अहिलेको परिस्थितिमा जिम्मेवार राजनैतिक शक्तिको रूपमा, दलको रूपमा प्रस्तुत गर्नुपर्छ। जहिले पनि इलेक्सन राजनीतिमै एमाले छ जस्तो देखिन्छ। उसले सामाजिक द्वन्द्वहरू बढेर राष्ट्रवादको पनि अलिअलि हौवा पिटाउन सकेर केही दुई चारवटा भोट बढाउन सकिन्छ भनेपछि नेपालको कुनै एउटा समुदाय, एउटा ठाउँका मान्छेहरूको चित्त बुझ्छ भने पनि के फरक पर्छ, चित्त दुख्छ भने पनि के फरक पर्छ र भन्ने मानसिकतामा चाहिँ उहाँहरू पनि हुनुहुन्न, आउनु जानु हुँदैन। त्यसकारण हाम्रो कोसिस के छ भने हामी सबै राजनीतिक शक्तिहरूलाई अहिलेको अवस्थामा एउटै अम्ब्रेलाभित्र ल्याउन चाहन्छौँ। यसको लागि संविधान संशोधन गर्न चाहन्छौँ, निर्वाचनका प्रक्रियाहरू अगाडि बढाउन चाहन्छौँ। अस्ति कत्रो चाहिँ आपत विपत परिरहेको थियो यो सिलिङको कुरा, भोटको सिलिङको कुरा आउँदाखेरि अहिले चाहिँ वास्तवमा राम्रो भएको छ। मधेसमा पनि दलहरू अलिकति ठुला बन्ने प्रक्रिया सुरु भएको छ, एकीकरणको प्रक्रिया सुरु भएको छ, तालमेलको प्रक्रिया सुरु भएको छ। यसले चाहिँ तत्कालका लागि विभिन्न दलहरू एक ठाउँमा जाँदाखेरि छरिएको बेला ठुलो राजनैतिक शक्तिहरूलाई फाइदा हुने, एक ठाउँमा जाँदाखेरि अलिकति घाटा पनि होला, कुनै राजनैतिक शक्तिलाई चाहिँ घाटा पनि होला। तर हामीले त्यो रूपमा अहिले राजनैतिक परिस्थितिलाई, दलहरूको राजनैतिक विकासलाई त्यो रूपमा लिनुहुन्न, हेर्नुहुन्न। हामीले चाहिँ लङ टर्ममा लामो अवस्थालाई नै ध्यानमा राख्नुपर्छ। र म उहाँ त चाहिँ बुजुर्ग पनि हुनुहुन्छ, उहाँले चाहिँ लगातार डेमोक्रेसीको लागि पनि लाग्नु भएको छ। उहाँको पार्टीमा पनि अरू पनि थुप्रै त्यस्तो व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूले पनि संविधान संशोधनको माग गर्नु स्वाभाविक हो, त्यसको लागि आन्दोलन हुन्छ, अहिंसात्मक आन्दोलन हुन्छ, कतिपय ठाउँमा त्यो भएको पनि छ। तर चाहिँ यो कुराहरू जस्तो गान्धी पनि भन्नुहुन्थ्यो नि,
होइन? त्यो त उहाँले प्रश्न भनिहाल्नुभयो नि, यदि संविधान स्वीकारेको भए केही राजनैतिक मुद्दाहरू असहमतिका रूपमा त्यसलाई चुनावी एजेन्डाका रूपमा लैजान सकिन्थ्यो। संविधानै स्वीकारेको छैन होइन?
संविधान भने त देशको
संविधानै स्वीकार नगरिसकेको अवस्थामा अनि त्यो संविधान कार्यान्वयनका निम्ति हुने कार्यक्रममा किन सहभागी हुने?
म चाहिँ त कानुनको विद्यार्थी होइन, तर उहाँ चाहिँ कानुनको विद्यार्थी हो जस्तो मलाई लाग्छ। संविधान चाहिँ मुलुकको मूल कानुन हो र संविधान चाहिँ अब्लिगेटरी हुन्छ। त्यो त संविधान त यो देशमा हामीले चाहिँ सबैले चाहिँ संविधान, ऐन, कानुन, नियम त मानेकै हुन्छौँ नि। त्यसमा कमी कमजोरी छ, कुनै अंशमा कमी कमजोरी भयो भने त्यसलाई परिमार्जन गर्ने, संशोधन गर्ने कुरा हुनसक्छ।
तर यो संविधान कुनै आयोगले, कुनै दलका प्रतिनिधिहरूले बनाएको संविधान थिएन। यो संविधान संविधान सभाबाट बनेको हो, बन्ने संविधान थियो।
यो संविधान सभाबाट यो त संविधान सभाबाटै पारित भएको संविधान हो।
कन्सेप्चुअल नै यसको फरक कुरा थियो होइन, त्यहाँ त एजेन्डाको कुरा थियो।
यसले जनताको इलेक्सनबाट संविधान सभा बनेको हो। अब संविधान बनिसकेपछि कुनै पनि देशको मूल कानुन हुन्छ र अब मूल कानुन चाहिँ बाध्यकारी नै हुन्छ हरेक देशमा, संसारभरि यस्तो हुन्छ।
विदेशी अब यसमा
तपाईँले अमेरिका हेर्नुहोस्, भारत हेर्नुहोस्, जुनसुकै देशमा पनि ऐन, नियम, कानुन, संविधान मान्दैन भन्न मिल्दैन। तर यसलाई चाहिँ यो सम्पूर्ण रूपमै यसमा संशोधन गर्नुहुन्न, यसमा कमी कमजोरी छैन भन्ने कुरा होइन। यसलाई हामी परिमार्जन गर्न सक्छौँ, संशोधनको प्रक्रियामा अगाडि बढ्न सक्छौँ।
ठिक छ, एउटा चाहिँ उपाय अथवा एउटा चाहिँ के हुनसक्छ, जस्तो उहाँहरूले प्रक्रिया अगाडि बढाउनुहुन्छ, त्यो प्रक्रियामा संविधान संशोधन पास भयो, तपाईँहरूको पक्षमा आयो, तपाईँहरू सहज रूपमा निर्वाचनमा सहभागी हुनुभयो। पास भएन, फेल भयो, कसै कारणले फेल भयो, फलानाको कारणले फेल भयो, अथवा ती तत्त दलहरू जसले सहयोग गरेनन् त्यस कारणले फेल भयो भन्ने एउटा चुनावी एजेन्डा बन्न सक्छ नि तपाईँहरूका निम्ति।
होइन, चुनावी एजेन्डा के हुन्छ के हुँदैन, अब यो कुरा त पार्टीले आफ्नो चाहिने इस्युजहरू आफै चाहिने पहिचान गरिरहेको हुन्छ र त्यसका निमित्त चाहिने हामी आन्दोलनकारीहरूलाई अब अरूले चाहिँ चुनावी एजेन्डा बनाइदिने होइन, हामी त आफै बनाउँछौँ नि, हामी आन्दोलनमा छौँ, हामी आफै बनाउँछौँ।
होइन, तपाईँहरू त अहिले झन् एकता पनि गर्नुभएको छ, पार्टी ठुलो भएको छ, तपाईँहरूले भनिरहनु भएको छ हिजो काङ्ग्रेस एमाले कसरी जित्या थाहा छ, अहिले चाहिँ हामी देखाइदिन्छौँ भन्नुभएको छ।
तर एउटा कुरा चाहिँ के छ भने एउटा होइन, यो वास्तविकता के छ भने हाम्रो बुझाइ यो तिनटै दल मेलोमितो गरेर संविधान संशोधनको जुन देशलाई निकास दिने, देशमा स्थायित्व र शान्ति स्थापना गर्ने र यो संविधान सबैको निमित्त स्वीकार्य हुने जुन अवस्था छ त्यसलाई मेलोमितो गरेर यसलाई चाहिँ टाढा पार्दै गइराख्नु भएको छ। म अलिकति एउटा कुरामा जान चाहन्छु। संविधान सभाबाट संविधानको अर्थ के हो? संविधान सभाबाट संविधानको अर्थ जब सबभन्दा पहिले बीपी कोइरालाले उठाउनु भएको थियो र उहाँको भनाइ के थियो भने जनता नै सर्वोच्च हो र संविधान सभाबाट संविधानको अर्थ यो पनि हुन्छ कि देशका सबै समुदाय, सबै क्षेत्रका को जनताको चाहिँ त्यो अपनत्व त्यहाँ चाहिँ स्थापित हुनुपर्छ। त्यसको मूलभूत सिद्धान्तलाई नै समाप्त गरिएको छ र संविधान सभामा कुन चाहिँ मसौदा आउने भन्ने कुरा एउटा बन्द कोठामा 16 सूत्री सम्झौता गरेर सत्ताको बाँडफाँडको कुरा गरेर चाहिँ के भने यो संविधान जनतामाथि लादिएको हो। हाम्रो अहिलेको लडाइँ चुनावको लागि होइन, सत्ताको लागि होइन, काङ्ग्रेसको लागि होला, माओवादीको लागि होला, एमालेको लागि होला, हाम्रो अहिलेको लडाइँ अधिकारको निमित्त हो, समानताको निमित्त हो। त्यसकारण एउटा कुरा चाहिँ के भने यो प्रष्ट छ, सबैलाई थाहा भएकै कुरा हो। जबसम्म संविधानको संशोधन हुँदैन, हामीलाई स्वीकार्य हुने गरी हुँदैन, तबसम्म यो संविधान स्वीकार्य पनि हुँदैन र यो संविधानलाई कार्यान्वयन गर्न पनि हामी रोक्छौँ, त्यसमा हामी सक्दो अवरोध खडा गर्छौँ।
हस्, धन्यवाद यहाँहरू दुवैजनालाई यो समय र संवादका लागि।
तपाईँले सम्झिनुभयो, तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता एनपी साउद र राजपा नेपालका नेता ब्रिजेश चन्द्र लाल। हामी महासङ्ग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसमा उहाँहरूसँग कुराकानी गर्दै थियौँ दोस्रो चरणको स्थानीय तहको निर्वाचनको सन्दर्भमा। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्ते।
Thank you.